हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? ल पानी परेन परेन भन्दा भन्दा हिजो बल्ल अलिअलि पानी परेर यो बोट बिरुवाहरूले सास फेर्न पाएको छ अलिअलि भए पनि। ल चराचुरुङ्गीहरू कराएको छ। एकचोटि सरर मेरो घर पनि देखाइदिन्छ है यही खुसियालीमा, पानी परेको खुसियालीमा। ओ मामा र भथे पनि आउनुभएछ। ए कस्तो टोपी ओढेर आउनुभयो रहेछ। ओ मामा भथे, ल नमस्ते। ल यता हाम्रो फुपूको घर नै देखाउनु पर्यो।
शर्मिलाले भिनाजुलाई के ल्याइदिएको भनेर आएको थियो नि।
ए हेर्नु भएको थियो?
हेरेँ भिनाजुलाई खोइ के ल्याइदिएको भन्नु तपाईँले हो?
हो हो उहाँ ताराको सार्कीगाम साइला मामाको ज्वाइँ हो कि,
कुन भिनाजु हो र? ए उ त्यो त्यो ताराको त्यो नि
ताराको बुढा। पहिला हामीसँग बस्थ्यो नि तारा। अँ ल हाम्रो अझै यति उखु बाँकी छ।
भिनाजुलाई खोइ शर्मिलालाई के भयो खोइ भिनाजु रहेछ
ल बस्नु भएको थियो मामा।
खोइ मनोज खोइ बहिनी
बहिनी घुम्न जानुभयो तलतिर।
कता नि? ए नमस्कार।
मामाहरू नमस्कार।
ल भन्नुहोस् के छ, ल भन्नुहोस् के छ, ल बताउनु। मनोज
के हुनु मामा, जाडो छ।
जाडो त पानी पर्नु सकेन,
पऱ्यो हिजो त
पानी पर्न सकेन।
आलुले सास फेऱ्यो अलिअलि।
अहिले किरालाई कमिला
किरा लाग्छ भनेछ है।
अँ लाछ भएको थियो मल, त्यो दबाईहरू थोरै भएछ कि।
कोही कोही ठाउँमा
पक्का त्यो भएको पक्का त्यो
अँ
यो
धेरै मल थोरै दियो, एक दबाई थोरै दियो कि।
जति भाइ छ अब त
आज चाहिँ म भान्जीको लागि पुवा बनाउँदैछु। घिउ तताएँ। अब यो के अरे यो चम्सुर अनि यो सोप हाल्यो भने जिउ दुखेको सन्चो हुन्छ है। अब चाहिँ यो पिठो हाल्नु। ल अहिले चाहिँ हलुवा रेडी भयो। अब चिनी हालिदिने अलिअलि। हेलो गुड मर्निङ, उठ्ने होइन? ल उठ छिटो।
भात भनेको त।
ल बल्ल बल्ल उठेर खाजा खान लागेको छ एन्जिला तमुले। तरकारी पनि पकाउनु लागेको एन्जिला? के को मासु पकाउनु लागेको? अहिले चाहिँ भथेरा मामालाई ब्ल्याक टी।
ल
ल अस्ति नि खानै भएन, आज त खानु परेन त नि मामा।
ल ल ल ल ल ल
न यो पुलाउ पनि खानु अलिकति, पुलाउ कि के हो यो हलुवा।
मकै खाएर आएको एक पेटभरि। अब
ल फेरि थोरै थोरै ल्याइदिन्छु त्यही भएर।
चिया त ल्याऊ, अब यस्तो बानी नगर है।
ए भथेले हँसायो।
हो क्या, चिया ल्याऊ ल भइले होइन, म तल राख्छु।
यो लिनु यहीँ राखेर। अँ ल ल ल।
तल राख्छु, तिमी त्यहाँ गरेको छौ।
यस्तो गर्ने
अँ केमा राख्नुहुन्छ त?
चिया ल्याऊ, अब आइन्दा के ल्याऊ भने यहाँ आइन्दा है, यो पनि विचार गर।
ए यो भथे नआए कहाँ जानुहुन्छ त नि, ससुराली नआए।
चिया ल्याऊ,
मेरो खाना रेडी भयो। अहिले यहाँ चाहिँ नि च्याउ र आलुको सब्जी हो यो चाहिँ। यता साग, यहाँ छ गिरिराजको मासु, यहाँ दाल। अब मामाहरूलाई नि खाना खाना दिनु पर्यो, हामी पनि खानु पर्यो।
हामी त दुई
उति सब्सक्राइब गरेर आएको थियो, लाइक पनि गरिदियो।
अँ अँ
नम्बर 1
ल ए पुतली आयो भथे।
जान्छ।
त्यसलाई त मार्न पर्ने हो, आलुमा किराहरूले पार्छ।
ल हामी खाएको शर्मिला।
ल मामा यता बस्नुभयो छुट्टै।
भान्जीको घरमा आएर ढेँडो र च्याउ अनि साग, अर्ग्यानिक खाना खाएर।
अँ ए मलाई चटनी ल्याइदिन बिर्सेछ नि मामाहरूलाई, मामा भथेलाई। अब हामी भात खाएर उडिजा पुतली है जाउँ न। किन नल्याउने नि। हेलो साथीहरू, अहिले चाहिँ म भन्ज्याङ जाँदैछु। हेर्नुहोस् ल।
अब हिँड्न सक्छ कि सक्दैन थाहा छैन। भान्जी र मनोज अहिले बाइकमा आउँछ अरे, म नि बाइकमै जाने भन्ने थिएँ, फेरि जमुना दिदी एउटै भयो, अनि फेरि एउटै भए त म त जान्न भनिदिन्छ यसले, बाइकमै जाऊँ न त त्रिपल भन्दा नि मान्दैन, नै डर बाइकमा चढ्दिनँ लोटाइदिन्छ भन्छ। त्यही भएर बिचरा एउटै त गर्नु भएन होइन साथीलाई। त्यही भएर हामी हिँड्दै जाँदैछौँ। अहिले भर्खरै यहाँ घरमाथि आइपुग्यो। अहिले हामी ठामा डाँडामा आइपुग्यौँ। यहीँ आउँदाखेरि परान फुस्केला जस्तो भइसक्यो। ऊ हाम्रो बुद्ध दाईको घर, हाम्रो काउले गाउँ। कस्तो हावा चल्यो है। अनि विशेष गरेर हाम्रो शान्ति हाजीले मलाई शर्मिला पञ्चासेनी जाऊ, भन्ज्याङ पनि जाऊ, जान लाग्छौँ हामी साथीहरू अहिले। ऊ त्यहाँ भन्ज्याङ भन्ने त्यहाँ हो, त्यहाँ जान लाग्छौँ। ऊ यहाँ माथि पञ्चासे भयो। अनि हाजीले मलाई भन्ज्याङ पञ्चासे नि जाऊ है भन्नुभएको थियो हजुर, त्यही भएर भन्ज्याङ जाने चाहिँ दिन आयो। पञ्चासे पनि म मिलाएर जान्छु भनेपछि एक दिन आज। ल आज म सँगसँगै हजुरहरू पनि भन्ज्याङ घुम्नु होला। अनि हाजी हेर्नु है भन्ज्याङ कस्तो भएको छ हाम्रो आजकल। ल हाजी लगायत सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू भन्ज्याङ हेर्नुहोस् ल। अब लिजार्ड जमुना दिदी अघि अघि, आइम पछि पछि। कति राम्रो पुतली, जोडी पुतली बाटोमा। ल यहाँ ठामा डाँडामा हाम्रो असला बाजेको रेस्टुरेन्ट, यो चाहिँ चिन्डारा पाखा। बाजेले रेस्टुरेन्ट गरेर नचलाइकन पोखरा गइजानु भयो हाम्रो बाजे। यो रेस्टुरेन्ट चलाएर यहीँ बसेको भने कति रमाइलो हुन्थ्यो होला होइन त साथीहरू। कस्तो राम्रो बनाएको नि त्यहाँ। त्यहाँ नि गर्मी भयो। यो के को रुख हो चिन्नुहुन्छ तपाईँहरूले? ल कति राम्रो फुले होइन, हेर्नु न यो नि। यो भगवान, यो तपाईँहरूले चिन्नुहुन्छ मौवा भन्ने, मौवा भन्ने हो अरे कि यो पहिला पहिला दाउराको भाँडीहरू हाल्दाखेरि यसलाई खुर्काएर तासेर हाल्थ्यो अरे जमुनाले भनेको मलाई। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यो चौतारीको मुनि यताबाट तलबाट आर्थरबाट आउने बाटो हो यो। कति राम्रो सल्लाहगाडी छ यहाँ। यो बाटोहरू योहरू हाम्रो लोके दाइले गर्नुभएको। एकछिन यो पिकनिक स्पोट छ यहाँ, तर यहाँ पिकनिक खानै पाएन कि एक दिन पिकनिक खाने भनेको। त्यो गोलो चौतारी देख्नुभएको छ नि, त्यो चाहिँ नि फेरि मेरो बुढोले गर्नुभएको हो। ल मेरो बुढाले त होइन, मेरो बुढाले अब मान्छेहरू लगाएर भनौँ ठेक्का लिएर। ल अहिले चाहिँ हामी ऊ चौतारी पुग्ने हो। अब हावै चलेको कति बेसरी हेर्नु न, यहाँ ताल पनि छ डी सेपको। ल यो होला है सुरिलो रुख स्याल्लै हो, सल्लै हो कि सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। ल हामी यहाँ चौतारीमा एउटा दुईवटा टिकटक बनाएर फेरि हिँडिहाल्यौँ। यहाँ मैले गुराँस रोपेको थिएँ साथीहरू है, न जल न मल भएर मरिगएछ। म यहाँ फेरि एक दिन ल्याएर कुनै फुलहरू रोप्नेछु। ल अहिले हामी फेरि हिँड्यौँ।
यहाँ एउटा मेमोरी छ, यो चौतारी गर्नेमा मेरो बुढाको पनि हात छ भन्ने कुरा। कता गएर आउनुभयो? बाँकीबाट यताबाट? ल को कोले चिन्नुहुन्छ हाम्रो बाजेलाई? ल हाम्रो नथु बाजे, कटुवाल बाजे भनेपछि सबैले चिन्नुहुन्छ है बाजे?
गोरु ल्याएर।
ल गयो है बाजु। ल अँधेरी राता कोही छैनन् साथा भने जस्तो फेरि जमुना र म मात्रै छ। ले हाम्रो बुहारी नानीले गोरु खरिद गरेर आउनुभएको छ। आएकी छिन् बुहारीलाई नि के आउनुभएको छ भनिराख्ने है, मार्छ। हाम्रो नथु बाजेको बुहारी कान्छी। अहिले हामी फेरि यहाँ आइपुग्यौँ। अहिले हामी भन्दा भन्दा जिन्दगी जाने भयो मेरो। हेर्नु त यहाँ लाली गुराँस फुलेको। अलि यता माथि चाहिँ नि अलि फुल्ने बेला नभइरहेछ है। ए फुल्दै त छ। बल्ल हामी यहाँ आइपुग्यो। ल हेर्नुहोस् है। हे चौतारी, हे चौतारी भन्छ कि सबैले। ल हामी अहिले पहिला पहिला हाम्रो बाजेहरू उहाँ लेकमा घाँस काट्न जाने बेलामा यो चौतारीमा आएर भारी बिछाउनुहुन्थ्यो। यो हामीले जाने बाटोको यो चौतारी यति राम्रो हेर्नु न है, कस्तो पयम फुल्यो। जमुना यहाँ आइज न एकचोटि। उडाउने भयो जमुना दिदी र मलाई त हावाले उडायो हावाले। ल कति राम्रो सल्लाह घारी भनौँ माथि पञ्चासेलाई। अहिले म पञ्चासे पुग्न नसके पनि टाढैबाट भए पनि मेरो मनभित्रबाट नै मेरो पञ्चासेको सिद्ध बाबालाई, सिद्ध बरालाई ल बेस गरी ठुलो ढोक नमस्कार। मेरो मनले हजुरहरूको नाम जपेको छु। मेरो लगायत मेरो सम्पूर्ण युट्युब फ्यामिलीको, मेरो देश विदेशमा छरिएर बस्नुभएको सबैजना फ्यामिलीहरूको रक्षा गरिदिनुहोस् है भगवान्। ल त्यही हो। ल हामी त यहाँ आइपुग्यो आफ्नै वनपाखा। ल यो मेरो बाजे बजे खेलेको हुर्केको वनपाखाहरू हामी त त्यति साह्रो उस गरेन, हिँडेनौँ। अहिलेको बच्चाहरू त झन् त्यो कहानी हाले जस्तो हुन्छ है। यति माथिबाट खर्सुहरू, घाँसहरू, दाउराहरू बोक्थ्यो भन्दा नि। त्यही भएर यो मेरो यो गीत स्पेसल्ली मेरो दुःख गरेर हामीलाई हुर्काउनु बढाउनु भयो है, यो वनपाखामा खेल्नुभयो अनि हामीलाई राम्रो राम्रो शिक्षा दीक्षा, हामीलाई राम्रो संस्कार दिएर हुर्काउनु भएको मेरो बाजे बजेहरूप्रति। This song dedicated to my बाजु बजे, अल बाजु बजे है। चुबन पाखा ngolo काखा दुखैयो लेन सुखैयो लेन सैथे स्योङोलो ngai माया क्योलाई चुजुनी जुनी भरिलाई हो ngai माया क्योलाई चुजुनी जुनी भरिलाई। देख्नुभयो बाजु बाजे, म तपाईँहरूको लागि यो उकालो चढ्दा नि यसरी गीत गाउन सक्छु। आफूले आफ्नै के भन्नु छ र है, यस्तो बौलाडी यसरी हिँड्न पर्यो ह, एउटै बरबर बार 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 बोलाउँदै। ल let's see. Lali Guras देखे कि मन लोभिहाल्छ, भिरमा छ। जमुना एउटा गीत गाऊँ न। कति राम्रो राम्रो गुराँसहरू फुलेका हुन् नि वनपाखामा, हेर्नुहोस् न हजुर। म त यहीँ बस्छु क्या हो, अझै फुल्दै रहेछ के। ए लाली गुराँस खाइदिन्छु है म अलिकति, म त मनपर्छ भाइ।
उहाँबाट यहाँ आयो जमुनाले मलाई अत्ताकै छ अत्ताको छ, छिटो हिँड्न छिटो हिँड्न भनेर। मान्छेले यहाँ कस्तो भएछ हिँड्न नसकेर। ए जमुना फेरि यहाँ नि लाली गुराँस कति धेरै हो नि। ल अहिले हामी धकुना आयो भन्छ के अरे जमुनाले। हजुर अहिले हामी धकुना कट्यौँ। Thank you for पर्यटकीय गाउँ आर्था डाँडा खर्क भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। कुनापा 14 आर्था डाँडा खर्क पर्वत। अहिले हामी यहाँ बोटमा आइपुग्यो। यो माथिबाट जान्छ होइन उसलाई सुदामा केमा हिले कि के अरे यो बाटो, यो बाटो हिले जान्छ यसरी घुमेर। अब यता त हाम्रो गाउँ भइहाल्यो। यता चाहिँ अब भन्ज्याङ चाहिँ अब आइपुग्न पुग्न लागेछ। जमुनाले बसेर पानी खान पनि दिएन। टुसो बिलाउने धरी फुल्दा यति राम्रो हुने रहेछ भन्ने कुरा हेर्नु त, कनिका चामलको कनिका जस्तरी फुल्यो। ए आमा हाम्री बजै यस्तो बुढी मान्छेले नि यति राम्रो खर्सु काटेर आयो पै। ओ बजे, ए आमा हाम्रो बजै, ल हाम्रो बजैले हेर्नु त यस्तो खर्सुको भारी बोकेर आउने। ए मान्नै पर्छ। माइजू सासु बुहारी गएर खर्सु लिएर
आज फर्कने बस्ने
हामी खोइ के हुन्छ बजै, अब फर्किन त सक्दैन होला नि, खुट्टै कामिसक्यो। ए कति टाढो पुगेर लिएर आउनुभयो?
खुट्टा कामिसक्यो।
ए आमा लाली गुराँस, लाली गुराँस अजम्बर, कति लाली गुराँसहरू के बनैभरि। तर यो हाम्रो वनमा नि एकै ठाउँमा गुजुमुजुक्क छैन, तर वनभरि लाली गुराँस छ के, हेर्नु न है। ल अब चाहिँ खासै धेरै छैन भन्ज्याङ आउनको लागि, तर पञ्चासे जाँदा हो गाह्रो, भन्ज्याङ आउन त त्यति गाह्रो त छैन के, त्यार्सो त्यार्सै छ त्यो हेचौतरीसम्म हिँडेर आएपछि त नहिँडिरहेपछि हिँड्दा त गाह्रो त भइहाल्छ भने पनि मान्छेहरू सहरमा त चढ्छ होइन, हामी यस्तो जाडो भन्ने हो त नि। ल मैले भने नि साथीहरू हेर्नु न कति छ कति गुराँस त, तर एक ठाउँमा छैन हाम्रो वनमा लाली गुराँस। त्यही हो। के खाएको?
ठोट्ने
के को दबाई हुन्छ?
दबाई हुँदैन, यो तरकारी हो नि यहाँ।
साग हो। उहाँ रहेछ त्यसको बुटो ठुलो, अमिलो हुन्छ।
कस्तो राम्रो राम्रो अमिलो अमिलो मिठो हुन्छ।
कहिले पनि खाएको थिएन रे ठोट्ने भन्ने त भयो।
होइन
बरु त्यो अर्को त्यो के भन्छ अरे वनमा हुनेहरू के,
निउरो ए कुरिला कुरिला
वनको अरू अरू त के के खायो खायो, कुरिलो टुसो, अनि र फेरि त्यो के के को सागहरू नि खायो। यो ठोट्ने भन्ने देखेको थिएन कि।
कलिलो भात नि हो त्यो।
यो सबै सागहरू नि ठोट्नेको साग हो रे। मिठो नभए नि होला जसरी भन्यो त्यसले। अब हामी भन्ज्याङको नजिक नजिक पुग्न लाग्यौँ। अनि नि साथीहरू कति सालमा हो भने 72 सालमा भूकम्प गएको थियो, 71 सालमै हो क्या हो। हाम्रो बाल चतुर्दशी मेला लाग्छ कि पञ्चासेमा, अनि त्यो बेलामा यहाँ गाडी गुल्टी गरेर तल पुगेको। अहिले त अलिअलि मात्रै देखेको छ, पाटपूर्जाहरू पनि सबै टिना खोलामले लयो। यो मुनि बस गुल्टी गएर बसमा फेरि कति धेरैजना मान्छे चढ्नुभएको थियो। एकजना भाइ काठमाडौँको भाइको ज्यान गयो, सबै घाइते भएर कस्तो नराम्रो घटना घटेको थियो यहाँ। अनि एकजना बित्नुभयो, एकजना भाइ बिचरा, अरू सबै राम्रै भएपछि यसरी यहाँ गाडी गुल्टेको थियो। फर्स्ट टाइम हो हाम्रो यहाँ यसरी बस गुल्टिएर यस्तो घाइते भएको। यस्तो घटना अब नभओस्। अब यो ठाउँबाट बिचरा हाम्रो त्यो बितेको भाइको लागि हार्दिक श्रद्धाञ्जली। भाइ तिम्रो स्वर्गमा बास होस् है। के गर्ने त नि अब। देखेछ यहाँबाट है गुल्टेको अझै।
यो उसले लग्यो नि त, बगरले लग्यो नि त।
ए हेर्नुहोस् त यहाँबाट
मुनि हो।
तल पुगेको नि त बस त। के गर्ने।
फाइनली हामी भन्ज्याङ आइपुग्न लाग्यौँ। राम्रो लाली गुराँस फुल्दा फुल्दा, ल मैले भनेको थिएँ नि हजुरहरूलाई हाम्रो यो वनमा सुनाखरी पाइन्छ भनेर। ल हेर्नु न कस्तो राम्रो फुल्छ यो वनभित्र त कति छ कति होला है, हेर्नु त। ल मैले ढाँटेको होइन साथीहरू, साँच्चै हो। ल हेर्नु न कति राम्रो छ है सुनाखरी। यहाँ त पहिरो पो गयो रहेछ है, हेर्नु त। यो रुखहरू देख्नुभएको छ नि हजुरहरूले, सबै सुनाखरी छ यो रुखैभरि। जमुना र म अब चिसो ठाउँमा आएपछि सरी यस्तो हुन्छ, के गर्ने, आउन मन लाग्छ होइन। अब यहाँ बस्ने मान्छेहरूलाई झन् कति चिसो भयो होला, यति चिसो भएछ मुस्ताङमा अस्ति जाडो हुन्छ यो भन्ज्याङमा त।
भन्ज्याङ हो नि भन्ज्याङ।
भन्ज्याङ अब त हामी पुग्न पुग्न लाग्यौँ। अहिले त त्यो हिँडेकै बिर्सियो कस्तो, अघि त सबै रुचि त पसिनाले जाडो भयो यता, फेरि कपाल लाउन सकेन गर्मी भएर। पछुको चिसो हो जमुना, बल्ल केटी औकातमा आयो। यता अगाडि जान्छु कि।
ए ल
खिच्दै दिदी नमस्ते। अहिले हामी भन्ज्याङ पुग्यौँ साथीहरू।
हिँड न हिँड।
फाइनली भन्ज्याङ आइपुग्यो। ल फाइनली अहिले हामी भन्ज्याङ आइपुग्यो साथीहरू। अब यहाँको मौसम त यस्तै छ होइन, चिसो एकदम, कसलाई एकदम शीतलो चाहिएछ यहाँ आउनुपर्छ। ओ हाम्रो इन्द्राजीको रेस्टुरेन्ट। ल आज म हजुरहरूलाई सबैको रेस्टुरेन्टहरू देखाइदिन्छु। ल यो जिपमा आउनुभएको आज हाम्रो चेलीबेटी अनि उसहरू हाजीहरू। हजुर भर्खरै आउँदै हो, कस्तो ट्याक्कै भएछ त नि हामी। दिदी नमस्ते सबैजनालाई, हेलो गाइज। ल म माथि गएर खिच्छु। ल हामी हाजीको रेस्टुरेन्टमा आइसक्यौँ। अब मेरो भान्जी नानीलाई हेर्नु होला। यता मेरो कान्छी नन्द, यता हेर त कान्छी एकचोटि। ल यो मेरो कान्छी नन्द हो, यता खिच्दै हिँड्ने चार गोसाइ नन्द। हेलो सानो हाजीहरूलाई त अघि खिचेको। हेलो हाजी, ल नमस्कार मेरो नानीलाई। ल हाजीलाई पनि चुप्पा खाने हो कि हाजी? हाजी दिदीहरूलाई नि एकचोटि गालामा चुप्पा खाने हो कि? ल हाम्रो हाजीको रेस्टुरेन्ट। ल हाम्रो हाजीको घरभित्र पसौँ न त। ल हाजी, ल हाम्रो हाजी होटलको साउनी है।
भनेर भन्दा हुँदैन ल खाऊ।
होटल के हो त, गेस्ट हाउस त भाँडाकुँडा होमस्टे।
होइन होमस्टे
टिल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 ी ल टल्किएको छ। अब चिया पकाएर दिनुभयो।
यहाँ भनेपछि धेरै भयो नि।
ल चेस गरौँ है साथीहरू सबैजना, चेस। ल ल ल ल ल ल ल ल। Welcome back to my channel again भनेर के। खै काका यता हेर्नु त, तपाईँको दाँत हाल्यो अर्जुन भाइको भ्लगमा हाम्रो काकालाई थोते थोते देखेर। ल मेरो हिरो एन्ड मेरो भान्जी आयो। आउँदिन कि आउँदिन भनेर एकजनाले नाटीकुटी गरेर आएछ फाइनली। के हो हेलो नभनी जाने?
हेलो।
हेलो हनी बनी, यो my pumpkin pumpkin. कस्तो नो रियाक्सन हो जे भन, अलिकति रियाक्सन दिन सिक न। ल हाम्रो हाजीको गेस्ट हाउस यता नि छ। ऊ मेरो काइली नन्द हो, ऊ मेरो काइली नन्द। ल हामी कुन रुममा हो बस्ने आज थाहा छैन। हाम्रो हाजीको तरकारी बारी।
प्रमुख अतिथि आउनुभएको छ है। अब म यताको नजारा खिच्न जान्छु है एकचोटि। आमामामा सिस्नोहरू। ए अब म अर्जुन भाइको दोकानमा जान्छु है। ए अर्जुन भाइको रेस्टुरेन्ट भन्ने कि सरी होमस्टे भन्ने हो कि रेस्टुरेन्ट भन्ने हो कि होटल भन्ने हो कि के भन्ने हो मलाई राम्रोसँग थाहा छैन। जे भए पनि यो ठाँटी को कोले चिन्नुहुन्छ? ऊ हाम्रो अम्बिका फुपूको होटल गेस्ट हाउसै रहेछ। ल अर्जुन भाइको यो हो को रहेछ? हेलो अर्जुन भाइ, हामी पनि आइदिएको नि। ल धन्यवाद। तिम्रो ह्याप्पी बर्थडे हिजो हो कि आज हो? ल भन त, यता हेर, म तिमीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday to you Arjun भाइ। ल लामो आयो होस् है अर्जुन भाइको, बहिनी नहुने बेलामा परेछ। अर्जुन भाइले सधैँ क्यामेरा फन फनी घुमाउँथ्यो कि आज म घुमाउन आएँ। म यहाँ बाहिर बाहिर त आएको छु, भित्र कहिले नै आएन कि अर्जुन भाइ।
Come and
म यहीँ। ल भाइले त्यहाँ सुकुटी काट्दै रहेछ।
मलाई भाइरलै बनाउने यार, जसले भयो मैले बनाउने।
मलाई नै टार्गेट गर्ने है।
ओके, मलाई भाइरलै बनाउने यार।
यस्तो बाटो बाटोभरि बुद्ध भगवान्को पाइला जस्तो tap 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 tap. ल अहिले चाहिँ म फेरि फर्किसकेँ हाम्रो आजको सनसेट भ्यू गेस्ट हाउसमा। कस्तो छ नि त्यो मुस्ताङतिर छ नि एउटा के अरे त्यो जेरी गल्ली कि के गल्ली भन्छ नि एउटा, त्यस्तै छ हाम्रो आजको यहाँ। आजको यो फेरि कस्तो रेड कलरको गल्ली छ कि। ल आज म सँगसँगै हजुरहरू पनि हाम्रो इन्द्र हाजी, इन्द्र हाजी भन्नाले हाम्रो ईश्वर मामाको बहिनी, साइली बहिनी हाजीको यहाँ भन्ज्याङमा रेस्टुरेन्ट छ, आफ्नै गेस्ट हाउस छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। जतिजना मान्छे, 100जना मान्छे पनि अटाउँछ। कस्तो अर्कै टाइपको राम्रो छ क्या यहाँ। मेरो मायालु
तिमीले बोलाएर म आएँ, तर म यहाँ कहाँ आएँ कहाँ यस्तो भयो, हराएँ।
ल आउन बस्न मायालु।
मैले कस्तो
मेरो त हेर्न यहाँ भाइबरमा हेर्न यहाँ कति म्यासेज आएको छ,
म घरमा कपाल कोर्न पनि नभ्याएर यत्तिकै आएको थिएँ।
मन परेछ नि।
मेरो भान्जीले अहिले कपाल कोरिदियो, कोरीबाटी चट्ट कपाल गरिदियो।
यो मलमा हेर्न त्यहाँ हाम्रो टोली हाल्छ।
यिनी पनि मेरी मनभुजा दिदीको छोरी, मेरो सबैभन्दा ठुलो अमाजु दिदीको छोरी, मेरो सबैभन्दा ठुलो भान्जी। हिजो देखाएको माइली दिदीको छोरी, आज देखाएको चाहिँ नि सबैभन्दा ठुलो अमाजु दिदीको छोरी हो।
मैले त भन्छ क्रु विषय अझै स्याम्पै भइसक्यो।
कति ब्युटिफुल छ है, बिहा पनि भइसक्यो है, नझुक्किनुहोस् है। सन्चै छ?
एकदम तपाईँहरू आज आउनुभयो है।
ल अँ भाइ, ल अँ ए ब्युटिफुल लेडिजहरू रहेछ माथि त भाइ।
एकदम
हेलो गाइज,
धेरै धेरै।
ल हजुर। पहिला पहिला दाइले है समेकले पनि त्यस्तै गर्थ्यो नि सानोमा। ल हाम्रो भाइको गेस्ट हाउस फेरि यता। अब के हो यो गोरु फुकालिदिने राख्ने हो भाइ?
यो गाई हाम्रै हो कि
ए अनि बाँध्नु पर्दैन?
बाँध्न त अब यिनीहरू खाएर
कस्तो यो यहीँ बनाएको कि किनेर ल्याएको यो?
यो किनेकै हो।
ए कति युनिक हो त नि है। ल ल पञ्चासे प्याराडाइस क्याम्प रे भाइको फेरि। फुड म्युजिक क्याम्प फायर, ए के के हो के के हो रहेछ भाइकोमा नि। ए यसरी ढुङ्गाले बनेको बस्ने ठाउँ। ल यो चाहिँ हाम्रो राजीव भाइको हो है फेरि। इन्द्राजीको तलपट्टि छ भाइको। ए कता लाने भाइ? ओ किन हो, कता जाने हो के? मेरै पछि पछि आउँछ त। अबुबो welcome to my भन्नु पर्यो नि मेरो फुपूलाई, मेरो सानी चिटिक्क परेकी फुपूलाई, मेरो साथी हो है हाम्रो फुपू, तर यस्तो बच्चा। ल यस्तो छ यहाँ, यहाँ टेन्ट पनि रहेछ। पो रहेछ दामी क्याम्प फायर गर्ने त है। या तेरिका साइली रिमाई
हाम्रो नयाँ साथी गोल्डी,
हाम्रो राजीव भाइको बच्चा। ए हेलो हेलो टिङ्कु, ए काम नि त भाइ यो त।
गोल्डी जाडो भयो कि यसलाई सुतिरहेको थियो, मैले उठाएर लिएर आएँ, किनेरै हो।
यामा कति राम्रो। ए कता किनेर ल्याएको के आफ्नो मान्छेको त्यहाँबाट? यामा ल न्यु मेहमान आयो तिम्रो घरमा आज।
चिसो हावा यसलाई जाडो भएको।
हजुर भाइको यहाँ किचन रहेछ। हजुर मरत छ मरत। यिनी हुन् मेरी काइली बहिनी, काइली ननन्द, ननन्दजी ननन्द। मरत छ मरत, बसाइ मरत छ है।
हेलो, मैले आज भाउजूको एकछिन भ्लग लिएको, तर फिलिङ चाहिँ अर्को आयो, किनभने सब्सक्राइबर धेरै छ नि त यसमा।
कस्तो चिसो भएको हो यो, मलाई बल्ल थाहा भयो यहाँ यो टायरमा बसेर।
हो
यहाँको यो टायरको मजा नि लिइदिउँ है, कस्तो युनिक छ यो टायर।
हो नि, हो।
अच्छा फुपूसँग नि भेट भएको छ।
फुपू त आफ्नो कुरामै बिजी हुनुहुन्छ। यता हेर्नुहोस् त फुपू रे, अम्बिका दिदी टुरिस्ट नि आइरहेको छ।
हामी त फुपू बिचरा हाम्रो फुपूको हात काट्यो, गेट सुन।
बिचरा हाम्रो दिदीको चाहिँ हात काटेको छ बिचरा आउँदा आउँदा, त्यही भएर हाम्रो भाउजूले चाहिँ गेट will सुन रे। हाम्रो भाउजू चाहिँ सबैको एकदमै शुभचिन्तक हुनुहुन्छ के, त्यही भएर भाउजूले चाहिँ हरेकलाई नचिनेकोलाई नि बाटोमा केही भन्छ भने गेट will सुन भनिदिनुहुन्छ कि। धेरै शुभचिन्तक नहुनु है भाउजू, तपाईँलाई फेरि किडन्याप गरेर झोलामा हालेर लैदिएर यो धेरै शुभचिन्तक रहेछ, यो साह्रै राम्रो मन रहेछ यसको भनेर।
मैले हाल्छु बाटोमा के जमुनाले जमुनाले यस्तो दिएको थियो बाटोमा आएको फालिदिएर लाउँछ नखाऊ भनेर,
उता जाडो भएको मान्छेहरू हेर न,
लाउँछ नखाऊ भनेर। अनि अन्त के
तर कस्तो साह्रै राम्रो आएको है भाउजू। कम्मरैमा पटुकी बाँधेर ल है हाम्रो भाउजूले फेरि यस्तो पनि तानिदिनुहुन्छ कि लुकी लुकी समटाइम्स। तर जति जे भने
अहिले चाहिँ नि हामीले पोलेर खाने भनेर मासु म्याग्नेट गरिराखेछौँ। अब पोलेर खाने एकछिनमा। ल अब हामी यहाँ आगो फुक्न लाग्छ हाजीले। अनि यहाँ माथि पोल्ने हो मासु मिल्छ?
जाली राखेर झन् यहाँ ठिक हुन्छ कि उता त झन् काँचै खाइन्छ।
ए Okay okay.
अनि हावाले फेरि यता उता लान्छ।
ल अहिले चाहिँ नि माडा खाँदैछ हाजीहरू।
जे पाए
खानु न तपाईँहरू।
कसले बनाउँछ त मिठो, कसको हात मिठो आयो।
अहिले चाहिँ हामी चटपटाको लागि सामान रेडी गर्दैछ। अब चटपट बनाउन लागेको।
मेलिनाको चटपटी पसलमा को को खाना आउनुहुन्छ आउनुहोस् है।
ल अहिले चाहिँ हामी चटपट रेडी गर्दैछौँ।
को चाहिँ बिबिक्यू स्टार्ट भइसक्यो।
ओके ल म मिठो मिठो टेस्टी टेस्टी बिबिक्यू गर्दैछु।
माइजू हामीलाई बिबिक्यू गरेर खुलाउने भनेर काउलेबाट यहाँ आइपुग्नु भएको छ।
अनि मायाले तानेर आएको नि म।
ओ त्यो कान्छी नन्दाले धेरै चेपारी पार्छिन्।
ल तपाईँहरूलाई नि फोटो पठाउँछु है।
फोटो पो रहेछ।
फोटो पठाउनु परेन त नि, अब के अनि दिन सक्दिनँ यो।
मिलाएर आउनु खुलाउने प्राइस गर्छु।
खुलाउँछु नि मौका मिल्दा त सबैजनालाई। अझै यहाँ पनि छ, खाने मान्छे धेरै छैन फेरि होइन। कस्तो जाडो। ल हाम्रो बहिनीले चटपट बनाउँदैछ यता। फर्स्ट टाइम हो क्या हाम्रो बहिनीले यसरी जी जान लगाएर यस्तो चटपट बनाएको। कुछ भी है।
मिठो माइजू।
यो कोकको जस्तो फ्लेभर के अरू कोकहरूमा आउँदैन।
अँ सिसाको जस्तो।
कस्तो मिठो।
ल को हिरो नि हो? ल त साथीहरू, आज चाहिँ हामी अब एकछिन इन्जोय गर्नु पर्यो खाएर नाचेर। अब नाचेको हालौँ भने कपिराइट लगाइहाल्छ होइन, त्यही भएर हामी यत्तिकै इन्जोय गर्छौँ। अब फेरि भोलि देखाउँछु है। अब भोलि चाहिँ भन्ज्याङमा कुहिरो सुइरो लागेन भने भन्ज्याङको भ्यू देखाउँछु। ल त सबैजनालाई बाई बाई। ल बाई बाई गाइज।